यदि तपाईँ आफ्नो पास्टमा वा भविष्यमा जान मिलेको भए तपाईँले के गर्नुहुन्थ्यो? के तपाईँ पास्टमा गएर आफ्नो वर्तमान फेर्नुहुन्थ्यो? के त्यो सम्भव छ? आजको फिल्म यसै बारेमा हो। एउटा अजीब घटनाले गर्दा 1999मा बाँचिरहेको लु र 2018मा बाँचिरहेको जिया एउटा रुममा आइपुग्छन्। उनीहरू छुट्टा छुट्टै टाइमलाइनबाट हुन्, तर एउटै घरमा बसिरहेका छन्। यो फिल्म 2018मा रिलिज भएको चाइनिज रोमान्टिक फिल्म हो, जसको नाम How Long Will I Love You हो। फिल्मको सुरुवातमा हामी देख्छौँ 2018 चलिरहेको छ। हाम्रो फिल्मको मेन क्यारेक्टर जिया एउटा रियल इस्टेट अफिसमा जान्छिन्, जहाँ घर घडेरीको कारोबार चल्छ। जियाको जीवनको मेन लक्ष्य एउटा घर किन्नु हो, तर उनको कामले उसलाई भने जस्तै पैसा दिँदैन। त्यही भएर अहिले उनी एउटा यस्तो केटाको खोजीमा छिन् जसले उसलाई त्यो घर किनेर दिन सक्छ। उनी त्यही केटासँग बिहे गर्न तयार छिन्। उनी त्यो रियल इस्टेटको अफिसमा पनि त्यही भएर गएकी हुन्छिन्। त्यो अफिसमा उनको एउटा साथी पनि हुन्छ र त्यही साथीको मद्दतले जियाले आफ्नो डेटलाई घर किन्न लगाइरहेकी हुन्छिन्। आज पनि उनले गएर साथीसँग कुरा गर्छिन्। त्यो साथीले भने उनको तरिका ठिक लागिरहेको हुँदैन। त्यही भएर उनले जियालाई कराउँछ, यो एउटा रियल इस्टेटको अफिस हो, तिम्रो डेटिङ गर्ने ठाउँ होइन। तर जियालाई सम्झाउन गाह्रो छ। उनी कुरा गरिरहेको बेला जियाको डेट त्यहाँ आइपुग्छ र जिया र उसको डेट त्यही अफिसमा डेटिङ बस्छन्। एकछिन कुरा गरेपछि त्यो केटाले जियालाई सोध्छ, तपाईँलाई कस्तो केटा मनपर्छ? जिया यही प्रश्नको पर्खाइमा थिइन्। उनले पुरै प्रेजेन्टेसन नै तयार गरेर राखेकी हुन्छिन्। उनी त्यो प्रेजेन्टेसनमा त्यो घरको सबै कुरा केटालाई बुझाउँछिन्। ऊ त टुवा परेर बसिरहेको हुन्छ। डेटमा आएको मान्छेलाई यो घरको बारेमा यत्रो प्रेजेन्टेसन किन भनेर सोद्धा जियाले भन्छिन्, यदि तिमीले घर किन्यौ भने म तिमीसँग बिहे गर्नेछु। यो सुनेर केटाले सिधै बाई बाई भन्दै त्यहाँबाट जान्छ। जियाले हरेक प्रयासमा यसरी नै हार खाँदै आइरहेकी हुन्छिन्। अब हामी 20 वर्ष अगाडिको समयमा पुग्छौँ, 1998, जहाँ हामी फिल्मको अर्को मेन क्यारेक्टरलाई देख्छौँ, जसको नाम हो लु। लु एउटा आर्किटेक्ट हो, तर ऊ एकदमै गरिब छ र उसलाई जिन्दगीमा के गर्नु छ, अगाडि बढ्नु छ। उसले एउटा बिल्डिङको डिजाइन बनाएको हुन्छ। त्यही भएर उसले त्यो बिल्डिङमा पैसा हाल्ने इन्भेस्टरहरू खोजिरहेको हुन्छ। यो लुको धनी बन्ने प्लान हुन्छ। उसले त्यहाँ एउटा इन्भेस्टरलाई भेट्छ, तर त्यो इन्भेस्टरले लुलाई पत्याउँदैन। लुले धेरै कर गर्छ र उसको डिजाइनलाई एकचोटि देखाउँछ, तर उसको प्रयास असफल हुन्छ। त्यो इन्भेस्टर त्यहाँबाट जान्छ। अनि अब लु यसरी इन्भेस्टरको पछाडि लागेर हुँदैन भनेर ब्याङ्कमा लोन लिन जान्छ। त्यहाँ उसले लोन लिँदा के डौडिराख्ने भनेर सोध्छन्, तर लुसँग दौडिराख्न केही पनि हुँदैन। उसलाई ब्याङ्कबाट पनि खेदाउँछन्। यता 2018मा जिया फेरि अर्को डेटमा जान्छिन्, ब्लाइन्ड डेट। अनि सधैँ जस्तो आफ्नो केटालाई शर्त राख्छिन्। उनले भन्छिन्, यदि तिमीले यो घर किन्यौ भने म तिमीसँग बिहे गर्नेछु। त्यो केटा एकछिनमा राजी हुन्छ। उसले जियाले भने घर किन्न तयार हुन्छ। यो देखेर जिया सक हुन्छिन्। तिमी के काम गर्छौ भनेर सोध्छिन्। त्यो केटाले भन्छ, म आलुको व्यापार गर्छु र आलु बेचेर करोडौँ कमाउँछु। जियाले उसलाई भन्छिन्, तर तिमीले घर किनेपछि त्यो घर मेरो नाममा गर्नुपर्छ। त्यो केटा यसमा पनि राजी हुन्छ। उसले जियालाई 30,000 चाहिँ ग्यारेन्टी भन्दै माग्छ। जियाले उसलाई 30,000 दिन्छिन्। घर त के पाउनु, त्यो केटाले चाहिँ 30,000 लिएर गायब हुन्छ। जियालाई अर्को नराम्रो धोका पर्छ। उनी पुलिसमा कम्प्लेन गर्छिन् र उदास हुँदै घर फर्किन्छिन्। यता 1998मा लु आफ्नो अफिसको टोइलेटमा हुन्छ। त्यही बेला बाहिर उसले बोसलाई कुरा गरिरहेको सुन्छ। उसको बोसले कम्पनीको मालिकलाई लुट्ने प्लान बनाइरहेको हुन्छ। उसको बोसले मालिकको साइन लिएर ब्याङ्कबाट टन्नै पैसा निकाल्ने कुरा गर्दै हुन्छ। यो सबै लुले टोइलेटभित्र बसेर सुनिरहेको हुन्छ। त्यति बेला लुले एउटा झुक्किएर आवाज निकाल्छ। बोसले टोइलेटमा कोही रहेछ भन्न खोज्दा लुलाई भेटाउँछ। लुले उसको सबै प्लान सुनेको थाहा पाएर लुले उसलाई नफसाओस् भनेर लुलाई फकाउँछ। उसले भन्छ, तिमीलाई पनि आफ्नो डिजाइनमा इन्भेस्टर चाहिएको छ, म तिम्रो बिल्डिङमा इन्भेस्ट गरिदिन्छु। लुले केही पनि भन्दैन, ऊ घर फर्किन्छ। यता 2018मा जिया आफ्नो घर फर्किँदै हुन्छिन्। दुवैजना आफ्नो घरमा फर्किन्छन् अनि अचानक उनीहरूको सामान एक आपसमा एक्सचेन्ज हुन थाल्छ। यता घर फर्केपछि जियाले आफ्नो कपडाहरू वासिङ मेसिनमा हाल्छिन् अनि उता लुले आफ्नो खाना बनाइरहेको हुन्छ। लुले यसो भाँडाको ढक्कन खोलेर हेर्दा त्यहाँ जियाको कपडा देख्छ। ऊ छक्क पर्छ। यता जिया नुहाइरहेको बेला लुले पकाउन लागेको साग उसको बाथटबमा आउँछ अनि जियाको बाथटबको साबुन लुको खानेकुरामा पुग्छ। यता जियाको हेयर ड्रायरबाट पिठो निस्किन्छ भने उता लुको साबुनबाट स्याम्पू निस्किन्छ। यो के भइरहेको छ उनीहरूलाई थाहा हुँदैन। अनि दुवैजना सुत्न जान्छन्। राति अचानक उनीहरूको टाइम पिरियड जोइन हुन जान्छ। लुको 1999 को घर र जियाको 2018 को घर जोडिन जान्छ। बिहान त लु र जिया एउटै खाटमा सुतिरहेका हुन्छन्। जब उनीहरूको आँखा खुल्छ, जिया एकदमै आतिन्छिन् अनि लुलाई कुट्न थाल्छिन्। मेरो कोठामा कहाँबाट आइपुग्यो भन्दै कराउन थाल्छिन्। लुलाई पनि अचम्म लागिरहेको हुन्छ। उसले लुलाई रोक्न खोज्छ। लुलाई पनि अचम्म लागिरहेको हुन्छ। उसले जियालाई रोक्न खोज्छ, तर जिया उसलाई कुटेको कुटै हुन्छिन्। एकछिनपछि उनीहरू देख्छन् दुवै घर जोडिएको छ। आधा घर जियाको छ, आधा घर लुको छ। दुवैजना सक हुन्छन्। लुले जियाको कोठाबाट बाहिर हेर्दा पानी परिरहेको हुन्छ अनि जियाले लुको कोठाबाट बाहिर हेर्दा घाम लागिरहेको हुन्छ। उनीहरूले के भइरहेको छ केही थाहा हुँदैन। लुले आफ्नो ढोका खोलेर बाहिर निस्किन्छ। ऊ 1998 सालमै हुन्छ। तर जब जिया लुसँगै बाहिर निस्किन्छिन्, उनी त्यहाँको नजारा देखेर सक हुन्छिन्। अचम्म मान्दै लुलाई सोध्छिन्, यो त 1998 हो त? हो भनेर सोध्छिन्। लुले हो भन्छ। अनि उनीहरू फेरि घरभित्र पस्छन्। त्यसपछि जिया आफ्नो कोठाको ढोकाबाट बाहिर निस्किन्छिन्। जियाको ढोकाबाट बाहिर निस्किँदा चाहिँ उनीहरू 2018 सालमा पुग्छन्। लु 2018 सालको नजारा देखेर टुवा पर्छ। उसले ठुल्ठुलो बिल्डिङ र नयाँ नयाँ टेक्नोलोजी देखेर जियालाई सोध्छ, यो 2018 हो र? जियाले हो भन्दै जवाब दिन्छिन्। जिया र लु दुवैजना ठुलो सकमा पर्छन्। जियाले लुलाई एक झापड हान्छिन्। लुले किन हानेको भनेर सोध्छ। जियाले सपना हो कि भनेर चेक गर्न भन्छिन्। अब उनीहरू थाहा पाउँछन् जियाको ढोका खोल्दा उनीहरू 2018मा पुग्छन्।
अनि लुको ढोका खोल्दा चाहिँ 1998 मा जिया र लु एउटै घरमा छुट्टा छुट्टै टाइमलाइनमा बाँचिरहेका छन्। लुले सोच्छ यदि हामीले सँगै ढोका खोल्यौँ भने के हुन्छ, हामी कुन सालमा पुग्छौँ? अनि यो थाहा पाउन लु र जिया सँगै ढोका खोल्ने कोसिस गर्छन्। उनीहरू ढोकामा हात मात्र के राखेका थिए, जमिन हल्लिन थाल्छ अनि उनीहरूको कोठा झन् जोडिन थाल्छ। उनीहरू बीचको ग्याप पनि झन् कम हुँदै जान्छ। यो देखेर झनै खतरनाक हुन सक्छ भनेर उनीहरू ढोका नखोल्ने निर्णय गर्छन्। उनीहरू घरको सामान पनि जोडिएर तहस नहस भइसकेको हुन्छ। लुले आफ्नो डिजाइन भएको पेपर खोज्छ अनि त्यो खोज्दै गर्दा उसले जियाको फुल खसाइदिन्छ। जियाले उसलाई साफ गराउँछिन्, मेरो फुलहरू किन खसाएको? लुले जाब फुल त हो भन्छ। यो सुनेर जियालाई झनक्क रिस उठ्छ र उसको डिजाइनको पेपर खोसेर कच्याक कुचेक पार्दै जाब पेपर त हो नि भन्छिन्। जियाले फुल उठाउन देख्छिन् उनको बच्चा बेलाको फोटो राति घर जोड्दा आधा काटिएको रहेछ। काटिएको आधा भागमा उनको बाबाको फोटो थियो। जिया उदास हुन्छिन्। लुले त्यो फोटो उठाएर हेर्दा त्यो 1999 मा खिचिएको रहेछ। अनि यो देखेर लुले एउटा आइडिया दिन्छ, तिमी र म 1999 मा यही फोटो खिचेको गार्डनमा जाउँ अनि तिमीले आफ्नो बाबालाई भेट्न पाउँछौ। जियालाई लुको आइडिया ठिक लाग्छ। जिया तयार भएर लुसँग बाहिर जान लागेकी हुन्छिन्। उनले ढोका खोल्न लागेकी हुन्छिन्, फेरि घर हल्लिन थाल्छ। लुले हतार हतार जियाको हात तान्छ अनि उनीहरू थाहा पाउँछन् जियाले लुको ढोका, लुले जियाको ढोका खोल्न सक्दैनन्। त्यसपछि लु र जिया 1999 को ढोका खोलेर बस चढेर जिया बच्चा बेला बस्ने ठाउँमा जान्छन्। जिया आफू पहिले बस्ने घर हेर्न जान्छिन्। त्यहाँ आफ्नो बाबा र सानो जियालाई देख्छिन्। उनीहरू आफ्नो घरको गार्डनमा खेलिरहेका हुन्छन्। यो देखेर जिया निकै इमोसनल हुन्छिन्, किनभने जियाको बाबा यो संसारमा हुनुहुन्न। उनी आफ्नो बाबालाई देखेर एकदमै खुसी हुन्छिन् अनि उनलाई भेट्न भनेर गेट खोलेर जान्छिन् र त्यही बेला ठुलो भूकम्प आएर जमिन हल्लिन थाल्छ। त्यहाँ वरिपरिको सामानहरू खस्न थाल्छ, ठुलो हुरी चल्छ, जिया हिँड्न सक्दिनन्। अनि त्यही बेला लु त्यहाँ आइपुग्छ र जियालाई लिएर जान्छ। बाबालाई भेट्न नपाएर जिया एकदम निराश हुन्छिन्। लुले सोच्यो यो भूकम्प किन आएको? जियाले जवाब दिन्छिन्, सायद मैले बाबा र आफूलाई देखेर होला। लुले फेरि सोध्छ, त्यो मान्छे तिम्रो बाबा हो अनि त्यो सानो केटी चाहिँ तिमी हो भनेर सोध्छ। तिमीहरूको त्यत्रो ठुलो घर रहेछ, तिमीहरू त पहिले त धनी रहेछौ, अहिले चाहिँ किन यस्तो हालतमा? जियाले लुलाई घुर्छिन् तर केही जवाब दिँदिनन्। हरेस खाएर जिया घर फर्किन्छिन्। घर पुगेपछि लुले उत्सुक हुँदै जियालाई भन्छ, अब मलाई 2018 मा लिएर जाऊ, मलाई म भविष्यमा कहाँ पुगे हेर्नु छ, सायद म एकदमै ठुलो सक्सेसफुल मान्छे बनिसकेको छु होला। जियाले उसको कुरा मान्दिनन्, आफ्नो नाम गुगलमा खोज भन्छिन्, किनभने सबै सक्सेसफुल र फेमस मान्छेहरू इन्टरनेटमा भेटिन्छन्। यो सुनेर लुले जियाको ल्यापटपमा आफ्नो नाम गुगलमा खोज्न थाल्छ। अनि त जिया भने आफ्नो बाबासँग कुरा गर्न भनेर लुको फोन मागेर बाबाको नम्बर डायल गर्न थाल्छिन्। तर त्यही बेला त्यो फोनको सिग्नल बिग्रिन थाल्छ अनि लुको पनि ल्यापटपको सिग्नल बिग्रिन्छ अनि फेरि जमिन हल्लिँदै उनीहरू कोठा जोडिन थाल्छ। उनीहरू हतपत फोन र ल्यापटप साइड लगाउँछन् अनि उनीहरू थाहा पाउँछन् कि उनीहरूले आफ्नो पास्ट र भविष्य हेर्न पाउँदैनन्। जियालाई सबै कुरा वाक्क लाग्छ, पहिला जस्तो सबै नर्मल होस् भन्ने चाहन्छिन्। उनले लुलाई भन्छिन्, तिमी यो घर छोडेर अर्को घरमा बस्न जाऊ अनि सबै नर्मल हुन्छ होला। लुले भन्छ, किन घर छोड्नु, म तिमीभन्दा पहिलेदेखि बस्दै आएको छु, अझ म यहाँ बसेको 20 वर्ष भइसकेको छ। लुले जियालाई सम्झाउँछ, म यो घर छोडेर गएँ भने घरपेटीले मेरो सट्टा अर्को मान्छे राख्छ, यदि त्यो मान्छे नराम्रो निस्क्यो भने तिमी के गर्छौ? जिया केही बोल्दिनन्। बेलुका जिया र लुले एकअर्काको सामानहरू देख्छन्। लुले आफ्नो क्यासेट प्लेयरमा गीत बजाइरहेको देखेर जियाले भन्छिन्, एउटा समय थियो जब म पनि यसरी क्यासेट प्लेयरमा गीत बजाउँदै सुन्थेँ। लुले सोध्छ, अहिले चाहिँ तिमी केमा गीत सुन्छौ? जियाले फोनमा भन्छिन्। लुले उसको कुरा नपत्याएको देखेर जियाले फोनमा गीत बजाउँछिन्। लु अचम्ममा पर्छ, ऊ चाहिँ छक्क पर्दै जियाको फोन चलाइरहेको हुन्छ। त्यही बेला जियाको फोनमा गुगल एसिस्टेन्ट चालु हुन्छ अनि बोल्न थाल्छ। फोन आफै बोलेको सुनेर लु छक्क पर्छ अनि जियाले यो के हो भन्ने सोध्छ। जियाले त्यो मेरो एसिस्टेन्ट हो भन्छिन्। लुले भन्छ, तिमी गरिब भए पनि एसिस्टेन्ट पो राखेको रहेछौ त, भविष्य त एकदमै अजीब रहेछ। लुलाई जियाका सबै सामानहरू अजीब नै लागिरहेका हुन्छन्। तिम्रो साँच्चीकै एसिस्टेन्ट हो भने उसलाई खाना लिएर आऊ भन त भन्छ। जियाले आफ्नो फोनबाट खाना अर्डर गर्छिन्। एकछिनपछि डेलिभरी म्यान घरमै खाना लिएर आइपुग्छ। त्यो देखेर लु टुवा पर्छ। त्यसपछि हामी एउटा ल्याब र त्यहाँ एउटा साइन्टिस्टले कुरा गरिरहेको देख्छौँ। त्यहाँ केही मान्छेहरू बसेर साइन्टिस्टको कुरा सुनिरहेका हुन्छन्। त्यो साइन्टिस्टले त्यहाँ जिया र लुको घटना कुरा गरिरहेको हुन्छ। जिया र लु जुन टाइमलाइनमा जोडिएका थिए त्यो काम चाहिँ त्यही साइन्टिस्टले गरेको रहेछ। उसले एउटा पोर्टल बनाएको थियो जहाँबाट मान्छे पास्ट र फ्युचरमा जान सक्छन्। त्यो साइन्टिस्टले पोर्टल त बनायो, तर त्यो पोर्टल कहाँ बनेको छ उसलाई थाहा नै छैन। यसको मतलब उसलाई थाहा छैन कि उसले बनाएको पोर्टल जिया र लुको कोठामा छ। तर त्यो साइन्टिस्टले भनेअनुसार उसले अहिलेको समय यानि 2018बाट 20 वर्षपछिको समय जोड्ने पोर्टल बनाएको थियो। तर जिया र लुको रुममा भने 20 वर्ष अगाडि जान मिल्ने पोर्टल बनेको छ। यो कुरा त्यो साइन्टिस्टलाई थाहा छैन। उसले चाँडै नै त्यो पोर्टल कहाँ बनेको छ त्यो पत्ता लगाउन खोजिरहेको छ, तर त्यसको लागि केही समय चाहिन्छ। त्यो साइन्टिस्टको कुरा सुनेर ल्याबमा बसेका दुईजना मान्छे त्यहाँबाट निस्केर एउटा प्लान बनाउँछन्। उनीहरू 20 वर्षपछिको भविष्यमा गएर भविष्यको टेक्नोलोजी लिएर अहिलेको समयमा आउने त्यो टेक्नोलोजी बेचेर धनी बन्ने प्लान बनाउँछन्। त्यसपछि हामी फेरि जिया र लुको रुममा देख्छौँ। उनीहरू राति सुत्न सकिरहेका छैनन्। लुले जियालाई भन्छ, तिम्रो समय कस्तो रमाइलो रहेछ, सबै कुरा सजिलै पाइने रहेछ, केही टेन्सन नै छैन जस्तो छ। यो सुनेर जियाले भन्छिन्, कस्तो टेन्सन छैन, हरेक समयमा केही न केही टेन्सन त नै। अनि जियाले आफ्नो कुरा सुनाउँछिन्। उनले भन्छिन्, मेरो बाबा जहिले पनि काममा बिजी हुनुहुन्थ्यो, त्यही भएर उनले मलाई माया गर्नुहुन्न जस्तो लागेको थियो। एक दिन मैले उनलाई चाँडै घर आउनु भनेको थिएँ र त्यो दिन पनि काममा बिजी हुनुभयो। अनि त्यही कुरा मैले बाबासँग ठुलो झगडा गरेकी थिएँ। लुले बीचमै सोध्छ, ए त्यसपछि तिमीले घरबाट निकालेको? जियाले रिसाउँदै भन्छिन्, होइन, तिमी जे पाए त्यही नबोल। अनि जियाले फेरि आफ्नो कहानी सुनाउन थाल्छिन्। झगडा परेको अर्को दिन उनको बाबाको एक्सिडेन्टमा ज्यान गएको थियो। बिचरा जियाले आफ्नो बाबालाई अन्तिमचोटि बाई पनि भन्न पाइनन् अनि झगडा गरेकोमा सरी भन्न पाइनन्। उनलाई त्यो कुराको ठुलो पछुतो छ। भोलि बिहान लु र जिया आफ्नो काममा जान्छन्। लु अफिसमा गएर आफ्नो बोससँग कुरा गरिरहेको हुन्छ। बोसले कम्पनीको मालिकको पैसा लुट्न लागेको कुरा लुलाई थाहा हुन्छ। उसको बोसले झन् अझ त्यही पैसाले लुको डिजाइनमा इन्भेस्ट गरिदिन्छु भनेको छ। लुले उसको बोसलाई भन्छ, मलाई त्यो इन्भेस्टमेन्ट चाहिँदैन। यो सुनेर उसको बोसले भन्छ, त्यसो भए तिमी यो काम छोड। लुले किन भनेर सोद्धा उसको बोसले भन्छ, तिमीले यो कम्पनीमा धेरै काम गरिसकेको छौ, तर अब यो कम्पनीलाई तिम्रो जरुरत छैन। लुले पनि हुन्छ, म कम्पनी छोडिदिन्छु भन्छ। उसको बोसले भन्छ, तिम्रो डिजाइन पनि त्यही कम्पनीमा छोड्नुपर्छ। यो सुनेर लु रिसाउँछ, त्यो त मेरो डिजाइन हो, म किन छोड्नु भन्दै कराउँछ। तर उसको बोसले भन्छ, त्यो डिजाइन पनि कम्पनीको हिस्सा हो। उसको बोसले यस्तो दादागिरी गरेको देखेर लुले छक्क पर्दै सोध्छ, के तपाईँलाई मैले कुरा फुस्काइदिन्छु भनेर डर लागेको छैन? उसको बोसले सबुत के छ तिमीसँग भन्छ। उसले लुलाई भन्छ, तिमीले मेरो केही बिगार्न सक्दैनौ, तिमी कस्तो मूर्ख मान्छे, मेरो इन्भेस्ट पनि लिँदैनौ। यो वार्तालापपछि लु एकछिन केही बोल्दैन, मलाई केही समय दिनुहोस्, म यसबारे सोध्छु भन्छ। उसको बोसले उसलाई 2 हप्ताको समय दिन्छ। उता जिया भने एउटा ठुलो घडी सपमा काम गर्छिन्। उनी त्यहाँ बसेर अर्को इम्प्लोइसँग गफ गर्दै हुन्छिन्। त्यही बेला आफ्नो कलेज पढ्दाको साथी साहुलाई त्यहाँ देख्छिन्। साहुलाई देखेर जियाले हतपत आफ्नो कामको लुगा फुकाल्छिन् अनि कस्टमर भए जस्तो नाटक गर्न थाल्छिन्। काम गरेको लाज लागेर त्यस्तो गरिरहेकी थिइन्। साहुले त्यहाँ जियालाई देखेर कुरा गर्न आउँछिन्। साहुको एउटा मिलियनियर केटासँग बिहे भएको हुन्छ। यो सुनेर जियालाई डाहा लाग्छ अनि उनले पनि आफ्नो एउटा धनी केटासँग बिहे भएको भनेर झुटो बोलिदिन्छन्। तर यो झुट उनलाई भारी पर्छ। साहुले जिया र जियाको हस्बेन्डलाई आफ्नो घरमा डिनरमा इन्भाइट गर्छिन्। बेलुका जिया एउटा भाडाको सुट बोकेर घर जान्छिन् अनि लुलाई तयार गरेर साहुको घरमा लिएर जान्छिन्। डिनरमा जानुभन्दा अगाडि जियाले लुलाई के के झुट बोल्ने सबै रटाइसकेकी हुन्छिन्। उनीहरू साहु र उसको बुढासँग डिनर गर्न थाल्छन्। उनले लु एउटा धनी मान्छे हो भनेर गफ हानिसकेकी हुन्छिन्, तर लुको व्यवहार भने धनी मान्छे जस्तो थिएन। लुले आफ्नो कोट खोल्दा कोटको ट्याग देखिन्छ। जियाले हतपत त्यो लुकाउन खोज्छिन्, तर साहु र उसको बुढाले त्यो देखिसकेका हुन्छन्। जियाले सबैलाई आफ्नो बुढासँग परिचय गराउँछिन्। उनले भन्छिन्, दुबईमा लु एउटा ठुलो कम्पनीको सीएफओ हो, तर लुले चाहिँ युएफओ भनेको सुन्छ अनि जमाना कहाँ पुगिसकेको छ, अहिले त युएफओ र एलियनहरू पनि आउन थालिसके भन्न थाल्छ। यो सुनेर साहु र उसको बुढा हाँस्न थाल्छन्। जियालाई खपी नसक्नुहुन्छ। जियाले एउटा फेक डायमन्ड रिङ पनि लगाएकी हुन्छिन्, जहाँ डायमन्डको सट्टा क्यान्डी हुन्छ। उनले साहुलाई यो डायमन्ड रिङ मलाई लुले किनिदिएको हो भनेकी हुन्छिन्। अनि एकछिनपछि जियाले टेबलमा हात बजार्दा त्यो औँठीबाट क्यान्डी उछुटिएर तावामा पुग्छ अनि उनको डायमन्ड त्यो तावामा पग्लिन्छ। जियालाई गफ हानेको उनीहरू थाहा पाइसकेका हुन्छन्। जियालाई लाज मर्दो हुन्छ। भरे घर आएर जिया रुन थाल्छिन्। उनी अहिलेसम्म यसरी इम्प्रेस भएकी थिएनन्। जियालाई फकाउन लुले बदाम लिएर आउँछ अनि जियालाई दिँदै भन्छ, यो बदाम र सिबीसँगै खाऊ, चिकन जस्तो स्वाद आउँछ। जियाले लुले भने जसरी खान्छिन्। उनले साँच्चीकै चिकन खाए जस्तो हुन्छ। यो देखेर लु खुसी हुन्छ। जियाले रुन बन्द गर्छिन्, तर उनको मुड खराब नै हुन्छ। लुले जियालाई तिमीलाई के खान मन छ भनेर सोद्धा जियाले मलाई चक्लेट केक खान मन छ भन्छिन्। अनि लुले घरकै सामानबाट एउटा केक बनाइदिन्छ। जियाले त्यो खान्छिन्। उनलाई चक्लेट खाए जस्तो हुन्छ। उनी एकदमै मक्ख पर्दै खुसी हुन्छिन् अनि लु पनि उसले हेरेर खुसी हुन्छ। जियाले लुलाई सोध्छिन्, तिमीलाई के कुराको टेन्सन छ? लुले मलाई इन्भेस्टमेन्ट चाहिरहेको छ भन्छ। जियाले भन्छिन्, यदि हामीसँग टन्न पैसा भएको भए दुवैको टेन्सन साफ हुने थियो। त्यही बेला उनीहरूले टिभीमा एउटा मान्छेले लटरी जितेको कुरा सुन्छन्। उनीहरूको दिमागमा एउटा आइडिया आउँछ। उनीहरूले 2018मा गएर 1999मा पर्ने लटरीको नम्बर हेर्छन् अनि 1999मा गएर त्यही नम्बरको लटरी किन्छन्। अब उनीहरू लटरी पर्छ भनेर पर्खिरहेका हुन्छन्। दुवैजना एकदमै उत्सुक हुन्छन्। धनी बन्न लागेकोमा उनीहरूको खुसीको सिमाना हुँदैन। लटरी पर्ने एक दिन बाँकी हुन्छ, त्यसैले उनीहरू अघिल्लो दिन एकदमै रमाइलो गरेर बिताउँछन्। उनीहरू सँगै घुम्न गएर फिल्म हेरेर सँगै टाइम स्पेन्ड गरेर समय बिताउँछन्। उनीहरू एउटा बारमा गएर रक्सी खाँदै रमाइलो गरिरहेका हुन्छन्। उनीहरू एकदमै झ्याप भइसकेका हुन्छन्। उनीहरू वाइन खाँदै लटरी जित्ने गफ गर्दै हुन्छन्। त्यही बेला एउटा वेटर त्यहाँ आउँछ अनि उनीहरूलाई बिल दिन्छ। लुले कति भयो भनेर सोद्धा वेटर 30,000 भयो भन्छ। त्यो सुनेर लु छक्क पर्छ अनि जियाले कसरी महँगो भयो भन्छिन्। त्यो वेटरले भन्छ, त्यो वाइन 19 वर्ष पुरानो हो, त्यही भएर यस्तो महँगो भएको। त्यसपछि उनीहरू थाहा पाउँछन् उनीहरू 2018को टाइम लाइनमा छन्। उनीहरू झ्याप भएर 1999 हो भनेर वाइन मगाएका रहेछन्। उनीहरू दुवैसँग त्यत्रो पैसा थिएन, तर उनीहरूले भोलि लटरी जित्न लागेका छन्। त्यही भएर जियाले भन्छिन्, म मेरो ब्याग यहाँ राखिदिन्छु अनि भोलि आएर पैसा दिन्छु। अनि उनले लुलाई इन्जोय गर भन्छिन्। लुलाई भन्ने उनले पैसा तिर्न नसकेको कुरामा नराम्रो लाग्छ। अनि उसले जियालाई भन्छ, भोलि मैले लटरी जितेपछि म यहाँ आएर सबै पैसा तिरिदिन्छु। यो सुनेर जिया खुसी हुन्छिन्। लु र जियाले आज सँगै धेरै समय बिताएका छन् अनि उनीहरूबीच रोमान्स पनि फुल्दै हुन्छ। वाइन खाएको एकछिनपछि लु जियासँग फ्लर्ट गर्न थाल्छ। ऊ जियाको हात समात्न खोजिरहेको हुन्छ। जियाले पनि यो कुरा थाहा पाउँछिन् अनि लुलाई जिस्काउन थाल्छिन्। उनीहरू घर फर्किन्छन्। बिहान हुन्छ।
उनीहरू अझै गफ गर्दै बसिरहेका हुन्छन्। उनीहरू लटरी जित्ने कुरामा ढुक्क छन्। जियाले लुलाई भन्छन्, तिमी हेर्दा हिरो जस्तो छौ, डिजाइन पनि राम्रो छ, तिमीले त लटरी नजिते पनि लाइफ बनाउन सक्छौ। लुले पनि मक्ख पर्दै होमा हो थपिरहेको हुन्छ। ऊ पनि जियाको तारिफ गर्न थाल्छ, तिमी पनि एकदमै क्युट छौ, मलाई तिम्रो डिम्पल एकदमै मनपर्छ। जियाले अझ मक्ख पर्दै म मेकअप बिना राम्रो देखिन्छु नि भन्दै सोध्छिन्। लुले पनि हो भन्छ। दुवैजना एकअर्कालाई फ्लर्ट गर्दै हुन्छन् अनि एउटा मोमेन्ट बन्छ। उनीहरू किस गर्न लागेका हुन्छन्। त्यही बेला जियालाई लटरीको याद आउँछ अनि उठेर त्यहाँबाट बाहिर जान्छन् अनि लु पनि उदास हुँदै जान्छ। उनीहरू सोचे जस्तै उनीहरूको नम्बरमा लटरी लाग्छ। उनीहरू एकदमै खुसी हुन्छन्, तर त्यही बेला उनीहरूको लटरीको टिकट नम्बर नै गायब हुन्छ। जिया एकदमै रिसाउँछिन्। उनीहरू उदास भएर घर फर्किन्छन्। उनीहरू थाहा पाउँछन् जे गरे पनि उनीहरूले आफ्नो भविष्य बदल्न सक्दैनन्। जिया घर पुग्ने बित्तिकै ढोकाबाट निस्केर हिजो गएको बारमा जान्छन्। उनले ब्याग लिन खोज्छिन्, वेटरले दिँदैन। उनीहरू एकदमै रिसाउँछन्। लु चाहिँ उसलाई सम्झाउन खोजिरहेको हुन्छ। उसले भन्छ, किन टेन्सन लिन्छौ, पैसा बिना पनि त जिन्दगी चल्छ। मेरो डिजाइनको घर बन्यो भने म तिमीलाई त्यस्ता ब्यागहरू टन्नै किनिदिन सक्छु। तर जिया केही सुन्न तयार हुँदिनन्। उनले रिसाउँदै भन्छन्, म तिम्रो डिजाइनको भर गरेर बस्न सक्दिनँ। लुले भन्छ, हिजो डिजाइन राम्रो छ भनेको होइन तिमीले? यस्तै कुरामा लु र जियाको ठुलो झगडा पर्छ। हिजो उनीहरूले एकअर्काको तारिफ गरिरहेका थिए, तर आज त्यही तारिफ उल्टो गरेर झगडा गरिरहेका हुन्छन्। लुले रिसाउँदै जियालाई भन्छ, तिमी मेकअप बिना राम्रो देखिँदैनौ, तिमी मेकअप बिना बाँदरनी जस्तो देखिन्छौ। यो सुनेर जिया रिसाउँछिन् अनि लुलाई धम्काउँदै हुन्छन्। त्यही बेला उनीहरू एउटा बिल्डिङको स्क्रिनमा लुलाई देख्छन्। लु भविष्यमा एकदमै धनी र सक्सेसफुल मान्छे बनेको रहेछ। त्यो देखेर लु र जिया एकदमै सक हुन्छन्। लुको खुसीको सिमाना हुँदैन, उसमा एटिट्युड आउँछ। ऊ भविष्यमा लुलाई हेर्न बिल्डिङमा जान्छ अनि जिया पनि पछि पछि जान्छन्। लुको भविष्य देखेर जिया अब लुको तारिफ गर्न थाल्छिन् अनि लु चाहिँ अलिक एटिट्युड दिँदै, तिमीले अघि मेरो डिजाइन केही होइन भनेको होइन, देख्यौ नि मेरो डिजाइनले म कस्तो धनी बन्ने रहेछु। जिया लुलाई मक्ख पार्न लुको कुरामा राजी भइरहेकी हुन्छन्। उनीहरू बिल्डिङ छिर्न लागेको बेला गार्डले उनीहरूलाई रोक्छ। लुले म तिमीहरूको मालिकको भाइ हो भनेपछि गार्डहरूले डराएर उसलाई भित्र छिर्न दिन्छन्। अनि जिया पनि म उसको बुढी हो भन्दै लुसँग भित्र छिर्न खोज्छिन्, तर लुले उसलाई चिन्दिन भनिदिन्छ अनि गार्डले जियालाई पस्न दिँदैनन्। लुले गएर भविष्यको लुलाई देख्छ। भविष्यको लु अहिलेको लुभन्दा धेरै फरक हुन्छ। ऊ एकदमै कन्फिडेन्ट र स्मार्ट हुन्छ। भविष्यको लुले आफ्नो नाम फेरेर सी राखेको हुन्छ। लु सीलाई हेर्दा हेर्दै धेरै नजिक पुग्छ अनि त्यसै कारण त्यहाँ भूकम्प आउँछ अनि सिलिङ खस्छ। त्यहाँ ठुलो हलचल हुन्छ, मान्छेहरू घाइते हुन्छन् अनि भागाभाग हुन थाल्छ। भूकम्पले सिसा खसेर लुको हातमा फुट्छ अनि उसको हातमा चोट लाग्छ। त्यही बेला भविष्यको लु मतलब सीको हातमा पनि चोट आउँछ अनि त्यही बेला सीको दिमागमा लुको मेमोरीहरू आउन थाल्छन्। लु सीको पास्ट हो अनि अब लुसँग 1999 मा जे भयो त्यो सबै कुरा सीको दिमागमा आउन थाल्छन् अनि उसले त्यो रुम र टाइम पोर्टलको सबै कुरा थाहा पाउँछ। सीलाई उसको बडीगार्डहरूले बचाएर त्यहाँबाट बाहिर लगिरहेका हुन्छन्। उता भूकम्प आएको देखेर जिया चाहिँ लुलाई बचाउन बिल्डिङभित्र पस्छिन् अनि त्यही बेला सीले जियालाई देख्छ। जियाले गएर लुलाई भेट्छिन् अनि उसलाई बाहिर लिएर आउँछिन्। त्यसपछि हामी देख्छौँ कि 2018 को लु यानि सी त्यही साइन्टिस्टसँग कुरा गरिरहेको हुन्छ, त्यही पोर्टल बनाउने साइन्टिस्ट। हामीले त्यो साइन्टिस्टलाई ल्याबमा केही मान्छेहरूसँग गफ गरिरहेको देखेका थियौँ। त्यो मान्छे सी नै रहेछ। सीकै प्लान थियो भविष्यमा गएर टेक्नोलोजीहरू लिएर आउने। सीले त्यो साइन्टिस्टलाई भन्छ, तिमीले भविष्यमा जाने पोर्टल बनाएका थियौ त, तर पास्टको लु यहाँ कसरी आयो त? मेरो दिमागमा नयाँ मेमोरीहरू कसरी थपियो? त्यो साइन्टिस्टले जवाब दिन्छ, हामी झुक्किएर 1999 को पोर्टल खुलेछ। तिमीले आफ्नो पास्टमा जे जे गर्यौ त्यो 1999 बाट आएको लुले त्योभन्दा फरक गरेको छ। त्यही भएर तिम्रो दिमागमा नयाँ मेमोरीहरू आएको छ र यदि अब त्यो 1999 बाट आएको लुले तिमीले पास्टमा गरेको भन्दा फरक फरक कुरा गर्दै आयो भने तिमी यहाँबाट गायब हुन सक्छौ। तिमीले पास्टमा गरेको फरक कामबाट तिम्रो भविष्य चेन्ज गर्छ। तिमीले पास्टमा जे जे गर्यौ त्यसैको नतिजा तिमी हौ। तर यदि 1999 को लुले फरक काम गर्यो भने उसको भविष्य यानि तिम्रो वर्तमान अहिलेभन्दा अर्कै हुन्छ अनि तिम्रो वर्तमान यहाँबाट गायब हुन सक्छ अनि तिमी पनि यहाँबाट गायब हुन्छौ। यो सुनेर सी एकदमै रिसाउँछ अनि उसले त्यस्तो हुन नदिन के गर्ने भनेर प्लान बनाउन थाल्छ। उता लु भने आफ्नो भविष्य देखेर एकदमै उत्सुक हुन्छ। जियाले उसको घाउमा ब्यान्डेज लगाउँदै हुन्छिन्। जिया पनि लुको लागि एकदमै उत्सुक हुन्छिन्। उनले लुलाई जिस्किँदै भन्छिन्, यदि मेरो तिमीसँग बिहे भयो भने हाम्रो छोराछोरी पनि मिलिनियर नै हुन्छन्। लु आफ्नो भविष्यलाई लिएर एकदमै कन्फिडेन्ट भइसकेको हुन्छ अनि ऊ भोलिपल्ट नै आफ्नो अफिसमा जान्छ अनि सिधै गएर उसको बोसको इन्भेस्टमेन्ट रिजेक्ट गरिदिन्छ। उसले त्यो काम पनि छोडिदिन्छ अनि बोसलाई भन्छ, मलाई आफ्नो इन्भेस्टमेन्ट चाहिँदैन, मलाई अरू नै कसैले इन्भेस्ट गरिदिन्छ, म त्यो कुरा ढुक्क छु, मेरो भविष्य उज्जवल छ। यो सुनेर बोस टुवा पर्छ। लु मक्ख पर्दै त्यहाँबाट निस्किन्छ। यता जिया काम गरिरहेको बेला सिया उसलाई भेट्न त्यहाँ आउँछ। लुको मेमोरी थपिएकोले उसले जियालाई राम्ररी चिन्छ। सीले जियालाई डिनरमा जान इन्भाइट गर्छ अनि जिया पनि त्यसको लागि राजी हुन्छिन्। उनीहरू सीको महँगो गाडीमा बसेर जान्छन्। त्यहाँ सीले जियासँग कुरा गर्छ। के म लु जस्तो देखिन्छु भन्दै जियालाई सोध्छ। यो सुनेर जिया छक्क पर्छिन् अनि तिमीलाई कसरी थाहा भयो भनेर सोध्छिन्। सीले भन्छ, तिमी र लु भेटेको हुनाले मेरो पनि पास्टको टाइमलाइन चेन्ज भएको छ र त्यो मेमोरीहरू आएको छ। अनि सीले फेरि सोध्छ, लु भविष्यमा म भन्छ, के तिमी यो कुराले खुसी छौ? जियाले मक्ख पर्दै एकदमै खुसी छु भन्छिन्। सीले जियालाई एउटा 5 स्टार होटलमा लिएर जान्छ। उनीहरू डिनर गर्दै हुन्छन् अनि सीले जियालाई भन्छ, तिमी अब लुसँग नबस्नु अनि उसलाई भेट्दा पनि नभेट्नु। यो सुनेर जिया छक्क पर्छिन् अनि किन भनेर सोध्छिन्। सीले जियालाई सम्झाउँदै भन्छ, लु पास्टको मान्छे हो, उसले तिमीसँग भेट्नु हुँदैन थियो, तिमीले गर्दा उसको लाइफमा चेन्ज भएको छ अनि त्यसले गर्दा उसको भविष्य पनि चेन्ज हुन सक्छ। उसले अब आफ्नै टाइम लाइनमा गएर मैले जे जे गरेको हो त्यही त्यही नै गर्नुपर्छ, न त लु मर्न सक्छ। सीले यो गफ हानेको हुन्छ। खासमा त्यस्तो गर्नाले सी गायब हुने थियो, तर उसले आफूलाई बचाउन सीलाई गफ हान्छ। जिया यो सुनेर आत्तिन्छिन्। सीले भन्छ, म नै लुको भविष्य हो, तिमी मसँग बस्यो भने तिमीलाई सुख हुनेछ, तर तिमीलाई लुलाई पनि बचाउन मन होला, उसलाई बचाउनु छ भने तिमी यो घरबाट निस्किनुपर्छ, बरु म तिमीलाई एउटा बस्ने ठाउँ मिलाइदिन्छु। यो सुनेर जिया उदास हुन्छिन्। उसले सीको कुरा पत्याउँछिन्। भविष्यको लु अहिलेको लु भन्दा एकदम फरक हुन्छ। जियालाई अहिलेको लु मनपर्ने हुन्छ। तर घर फर्किने बेला जियाले अब लुलाई बचाउन ऊबाट टाढा हुने अठोट गरिसकेकी हुन्छिन्। उनलाई बाटोमा लुसँग बिताएका पलहरू याद आउँछन्। उनी लुलाई मन पराउन थालेकी थिइन्, तर उसँग छुट्टिने बेला आइसकेको छ। यता लु भने आज एकदमै खुसी हुन्छ अनि उसले जियाको लागि भनेर बजारबाट महँगो खानेकुरा किनेर घरमा ल्याएर त्यसको डिनर बनाएको हुन्छ। ऊ जियालाई पर्खेर बसेको हुन्छ। उसले बाहिर झ्यालबाट हेर्दा भविष्यको लुले जियालाई एउटा गाडीबाट छोडेको देख्छ। सियाले जियालाई एउटा गिफ्ट पनि दिन्छ। यो सबै कुरा लुले देखिरहेको हुन्छ। जिया घरभित्र पसेपछि जियाले लुलाई खुसी हुँदै आज उसँग भएको कुरा सुनाउँछिन्। उनले भन्छिन्, तिमीले त सबै कुरा याद रहेछ, तिमीले मलाई मनपर्ने जस्तै एउटा महँगो होटलमा डिनर गर्न लग्यौ अनि मलाई चक्लेट केक पनि दियौ। जियाले यो सबै कुरा भन्छिन्। उनी एकदमै उदास हुन्छिन् अनि उनले लुलाई हग गर्छिन्। त्यही बेला उसले लुलाई घर छोडेर जाने कुरा गर्छिन्। उनले आफ्नो भावना लुकाउँदै लुलाई भन्छिन्, अब यस्तो हालतमा कसरी बस्नु, म यो घर छोडेर जान्छु। तिमीले यानि सीले मलाई राम्ररी पाल्न सक्छ अनि तिमीलाई बोसको इन्भेस्टमेन्ट एक्सेप्ट गर्नु भनेको छ। सीले पनि त्यही गरेको थियो रे। लुलाई लागेको थियो कि ऊ अरू कसैको इन्भेस्टमेन्टबाट धनी बन्नेछ, तर त्यही बोसको इन्भेस्टमेन्टबाट ऊ सी जस्तो धनी बन्ने रहेछ। लु केही बोल्दैन, ऊ एकदम उदास हुन्छ। लुले जियालाई खुसी हुनुको सट्टा उदास भएको देखेर सोध्छ, के सीले म जस्तै व्यवहार गर्छ? के भविष्यको लुले तिमीले नराम्रो व्यवहार त गरेन? जियाले होइन, सी तिमी जस्तै छ अनि उसले मलाई राम्ररी हेरचाह गर्छ भनेर गफ हान्छिन्। जियालाई थाहा छ ऊ सीसँग खुसी साथ बस्न सक्दिनन्, तर लुलाई बचाउनको लागि उसले त्याग गर्न लागेकी हुन्छिन्। लु पनि एकदमै उदास हुन्छ। भोलिपल्ट सीले जियालाई जियाले भनेकै घर, जुन उसको बच्चा बेला घर थियो, त्यही घर किनेर दिन्छ अनि जियालाई त्यहीँ बस्न भन्छ। जियाको सपना पुरा हुन्छ, तर उनी खुसी हुँदिनन्। उता लुले भने आफ्नो बोसको इन्भेस्टमेन्ट एक्सेप्ट गरेर पेपर साइन पनि गर्छ। जिया अब अन्तिमचोटि त्यो घरमा आउँछिन् अनि लुलाई बधाई भन्छिन्। उनी हाँस्दै हाँस्दै लुलाई बिदाई मागेर त्यहाँबाट निस्किन्छिन्, तर उनी एकदमै उदास थिइन्। उनी रुँदै रुँदै त्यहाँबाट जान्छिन्। तर जिया त्यो घरबाट निस्किँदा उनले आफ्नो ढोका पुरै बन्द गरेकी रहेछिन् अनि यो कुरा लुले नोटिस गर्छ। उता लुको बोसले अब कम्पनीको मालिकको पैसा लुट्ने प्लान सुरु गर्छ। ऊ मालिकको अफिसमा छिरेर कम्प्युटरका सबै डाटाहरू लिइरहेको हुन्छ। त्यही बेला कम्पनीको मालिक त्यहाँ आइपुग्छ अनि उसले सबै कुरा थाहा पाउँछ। अनि त्यही बेला लुको बोस र कम्पनीको मालिकको फाइट पर्न थाल्छ। कम्पनीको मालिक टाउको ठोकेर बेहोस हुन्छ अनि लुको बोसले बेहोस भइरहेको बेला उसलाई रक्सी खुवाइदिन्छ। उसको बोसको नसामा त्यो कम्पनीको मालिकलाई मार्ने प्लान हुन्छ। यता लु भने जियाको ढोकाबाट निस्केर 2018मा जियाको घरमा जियालाई भेट्न जान्छ। ऊ पुरा सुट लगाएर सी भएको नाटक गरेर जान्छ। जियाको घरभित्र पस्छ अनि पुरा नाटक गर्दै यताउता हेर्छ अनि भन्छ, तिमी एक्लै बस्न लागेको छौ, तिम्रो सेफ्टीको लागि म घरको झ्याल ढोका लक गर्न लगाइदिन्छु। लु चाहँदैन कि जियालाई केही पनि अप्ठ्यारो होस्, त्यही भएर सी जस्तो नाटक गर्दै जियालाई सम्झाइरहेको हुन्छ। उसले जियालाई भन्छ, तिमी के सानो बिजनेस सुरु गर्नु अनि थोरै पैसा कमाउनु सुरु गर्नु अनि स्वतन्त्र भएर बस्नु। लुको बोल्ने व्यवहार र पाराले जियालाई शङ्का लागिरहेको हुन्छ। अनि त्यही बेला उनले देख्छिन् लुको सुटबाट ट्याग देखिन्छ। लुले फेरि ट्याग फुकाल्न बिर्सेको रहेछ अनि सी होइन लु हो भनेर थाहा पाउँछिन्। त्यो थाहा पाउने बित्तिकै उनले लुलाई किस गर्छिन्। जिया एकदमै इमोसनल हुन्छिन् अनि रुन थाल्छिन्। रुँदै लुलाई सम्झाउन थाल्छिन्। उनले भन्छिन्, तिमी पनि आफ्नो ख्याल राख्नु अनि जहिले हाँसिराख्नु, तिमीलाई हाँस्दा एकदमै राम्रो देखिन्छ अनि राति धेरै बेर बसेर काम नगर्नु। अनि लुले पनि जियालाई भन्छ, तिमी अब ठुलो मान्छेको छेउछाउमा बस्छौ, त्यही भएर आफ्नो स्ट्यान्डर्ड राखिराख्नु। जिया र लु दुवैजना एकदमै इमोसनल हुन्छन्। लु त्यहाँबाट निस्किन्छ अनि ऊ पनि एकदमै रुन्छ। लु घर आउने बित्तिकै उसको बोसको कल आउँछ। ऊ अफिस जान्छ। उसको बोसले उसलाई चाबी दिएर फलो गर्न भन्छ। लुले उसको बोसको पछि पछि गर्छ। उनीहरू एउटा बाटो सकिने ठाउँमा पुग्छन् अनि बोसले कम्पनीको मालिकलाई कारमा हालेर अनि त्यहाँबाट खसाएर मार्ने प्लान बनाएको हुन्छ। बोसले उसलाई रक्सी खुवाइदिएको हुन्छ ताकि रक्सी खाएर एक्सिडेन्ट भएको जस्तो होस्। उता भविष्यको लुलाई याद आउँछ, उसले कम्पनीको मालिकलाई मार्ने बोसको साथ दिएको हुन्छ अनि त्यही भएर बोसले उसको डिजाइनमा इन्भेस्ट गरेको हुन्छ। ऊ त्यही भएर अहिले सक्सेसफुल छ। अनि यदि लुलाई भविष्यमा सी बन्नु छ भने उसले यो मर्डरमा साथ दिनुपर्ने हुन्छ। तर त्यही बेला लुले त्यो कम्पनीको मालिकको कारमा एउटा की चेन देख्छ अनि उसलाई याद आउँछ कि त्यो की चेन त जियोङसँग हुने गर्थ्यो। त्यसपछि लुले थाहा पाउँछ त्यो कम्पनीको मालिक त जियाको बाबा हुँदो रहेछ। त्यो थाहा पाएर लुले बोसलाई उसको मर्डर गर्नबाट रोक्छ। लु बल्ल बल्ल त्यो मर्डर रोक्न सफल हुन्छ। लुले त्यो मर्डर रोकेकोले अब उसको भविष्य फेरिन लागेको थियो। मतलब अब उसले सीले पासमा गरेको भन्दा उसले फरक काम गरेको छ। उता सीको टाउको दुख्न थाल्छ अनि ऊ कार चढेर कतै गइरहेको हुन्छ। त्यही बेला ऊ गायब भइदिन्छ। बिहान भएपछि कम्पनीको मालिकले लुलाई बचाएकोमा धन्यवाद दिन्छ अनि लुलाई भन्छ, तपाईँले यो कुरा बुझ्नुहुन्न होला, तर यदि अरू कुनै टाइमलाइनमा म तपाईँको छोरीसँग भेटेँ भने म उसलाई माया गर्नेछु र उसको राम्ररी ख्याल राख्नेछु। यो सुनेर मालिक रिसाउँदै भन्छ, कस्तो घटिया मान्छे, मेरो छोरी भर्खर 12 वर्षको हुँदैछ। लु त्यहाँबाट भाग्छ। अब लुले जियाको बाबालाई बचाएको हुनाले जियाको पनि भविष्य चेन्ज हुन्छ। जियाले देख्छिन् कि उसको बाबा फिर्ता आउनुभएको छ र 12 वर्षको जियासँग खेलिरहनु भएको छ। लुले पुरै संसारकै भविष्य चेन्ज गरेको हुन्छ अनि उसले र जियाले सबै कुरा चेन्ज भइरहेको देखिरहेका हुन्छन्। उनीहरू दुवैजना एकअर्कालाई खोज्दै यताउता भागिरहेका हुन्छन् अनि अन्तिममा उनीहरूले छुट्टा छुट्टै टाइमलाइनबाट एकअर्कालाई देख्छन्। अब बाबाको मृत्यु नभएपछि जियाको भविष्य फेरिन लागेको हुन्छ। त्यही भएर अहिलेको जिया गायब हुन लागेकी हुन्छन्। लुले जियालाई भन्छ, तिमी आफ्नो ख्याल राख्नु। जियाले पनि इमोसनल हुँदै जवाफ दिन्छन्, हुन्छ म पछि स्वतन्त्र हुन्छु। अनि लुले भन्छ, म तिमीलाई भविष्यमा भेट्नेछु, त्यति बेला चाहिँ मलाई नकुट्नु। जिया हाँस्छिन् अनि उनीहरूले एकअर्कालाई बिदा माग्छन् अनि जिया गायब हुन्छिन्। धेरै वर्षपछि लु र जियाको एउटा ठाउँमा भेट हुन्छ। जियालाई देखेर लु जियाको नजिक नजिक जान्छ, तर यो जियाले लुलाई चिनेकी हुँदिनन् अनि नचिनेको मान्छे आफ्नो नजिक आएको देखेर उनले लुलाई कुट्न थाल्छिन् अनि तँ जस्तो घटिया मान्छे मैले देखेको छैन भन्दै हान्न थाल्छिन्। र यसैसँगै फिल्म यहीँ सकिन्छ। लु र जियाको यो रोमान्टिक कहानी एकदम अजीब रहेछ। के अब भविष्यमा फेरि लु र जियाको सँगै भेट होला त? मलाई चाहिँ यो फिल्म एकदमै रोचक र रमाइलो लागेको छ। एकदमै भिन्न र डिफ्रेन्ट स्टोरी छ, रोमान्टिक कमेडी र साथै टाइम ट्राभल पनि छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो? हस् त यति भन्दै हाम्रो च्यानलमा रहेका अरू फिल्महरू पनि हेर्नुहोला। अहिलेको लागि भने छुट्टिने बेला भइसकेको छ, तर सब्सक्राइब गरेर तपाईँ चाहिँ मसँग जोडिनुहोला। हस् त केही कमेन्ट गरिदिनु होला, मोटिभेसन मिल्छ र मलाई कमेन्ट पढ्न मजा पनि लाग्छ, सबैको पढ्छु। केही छैन भने पनि हाम्रो एबिसिडी त छँदैछ। यहाँको समय सुन्दर बितोस्। नमस्ते।